Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Welcome to brand new episode of What the Flop. Darshak, I want to ask one question. एउटा प्रश्न मेरो दिमागमा आयो र म प्रश्न सोध्न चाहन्छु हाम्रो देश विकास गर्ने जिम्मेवारी पाएर बस्नुभएका अल those पोलिटिसियन्सहरूलाई। सर एन्ड म्याम, तपाईँ आफ्नो दाँत दुखेदेखि नङ दुखेसम्म जचाउनको निम्ति विदेश जानुहुन्छ। औपचारिक अनौपचारिक विभिन्न किसिमका भ्रमणहरू तपाईँहरूको भइरहेको हुन्छ, official, unofficial, yes, whatever it is. तर you travel very often है, विदेश गइरहनुहुन्छ। विदेश जाँदाखेरि जब तपाईँको प्लेन त्यो विमानस्थलमा ल्यान्ड हुन्छ, don't you think कि यस्तो एयरपोर्ट हाम्रो देशमा पनि हुनुपर्छ? लाग्दैन भन्नु अलिकति है? जब तपाईँ त्यो प्लेनबाट निस्केर त्यहाँको चौडा अनि व्यवस्थित सडकमा तपाईँको गाडी गुड्छ, don't you feel that कि यस्तो चौडा र व्यवस्थित सडक हाम्रो देशमा पनि हुनुपर्छ र हुन सक्छ? जब तपाईँ त्यो चौडा सडकमा तपाईँको गाडी गइरहेको हुन्छ, रातिको पख दिउँसो जस्तो हुन्छ, उज्यालो लाइट्सहरू, त्यस बखत तपाईँलाई लाग्दैन यो देशले कसरी यो इलेक्ट्रिसिटी म्यानेज गरिरहेको छ, यसो सिकेर जाउँ, वाट्स आइडिया होइन, के हो आइडिया बिहाइन्ड that? लाग्दैन? लाग्दैन कि तपाईँलाई हाम्रो देशमा नि लोड सेडिङबाट बाहिर निस्किनुपर्छ? जब तपाईँको गाडी समुद्रमाथिको पुलमा जान्छ र समुद्रभित्रको टनेलबाट छिरेर बाहिर निस्किन्छ, तपाईँलाई लाग्दैन कि हाम्रो देशमा पनि विभिन्न ठाउँमा एउटा साधारण पुल बनाउने आवश्यकता छ जसले घर परिवार टोल समाजलाई एकअर्कालाई जोडोस्, त्यस्तो पुल बनाऊ जस्तो लाग्छ? प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्रीले भनिदिनु भएको थियो कि अब हाम्रो देशमा सबै तुइनहरू हटाउनुपर्छ, स्ट्रेट तुइन हटाउनुपर्छ भन्नुभएको थियो, तर यहाँ जनताले बेलुका खाने तिहुन छैन। Seriously, oh my God, I feel amazed. के हाम्रो देशका पोलिटिसियन्सहरूलाई विकास गरिस् भने तैँले दण्ड पाउँछस् भनेर काहीँको थ्रेटेन आएको छ, वा तैँले अब विकास गरिनस् भने विशेष किसिमको भत्ता पाउँछस्, ल भत्ता खा, विकास नगरेको बापत भनेर भनिएको छ? I seriously don't understand what this politicians are doing.
ओए छोड्दै तेरो गानगुना कुराहरू धेरै बढी बन्द गर।
Yes, को हो यार? Who's shut up, I'm doing my things है, म आफ्नो काम गरिरहेको छु, मलाई आफ्नो प्रोग्राम चलाउनु दिनुहोस्। अब देश चलाउने राम्रोसँग देश नचलाएपछि मैले बोल्नु परेन,
देश आफ्नो हिसाबले चल्छ, छोडिदिनुहोस्।
मलाई प्रोग्राम चलाउनु दिनुहोस् प्लिज है।
तपाईँको प्रोग्राम चलाउँदै गर्नुहोस्, छोडिदिनुहोस्।
कमन यार, प्रोग्राम चलाउनु दिनुहोस्, don't teach me मलाई प्रोग्राम कसरी चलाउनुपर्छ भनेर नसिकाउनु।
फेरि यो प्रोग्राम पनि बन्द होला, होस गर्नुहोस्।
Who is this guy, man? को यार? Okay, ladies and gentlemen, please, I seriously need to go for our first commercial break. यहाँ बोल्न त राम्ररी दिँदैन, सायद गर्न नदिने मान्छेहरू थुप्रै होलान्। I think this kind of pressures are also for the politician. केही गरिस् भने तँलाई जानेको छ, नत्र भने उहाँहरूले पनि केही न केही त गर्नुहुन्थ्यो होला। आखिर त्यो प्रेसर के हो त्यो पत्ता लाउँदै गरौँ, म चाहिँ आफ्नो प्रेसर रिलिज गरेर आउँछु। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you. Darshwin, we talked about our politicians seriously. I seriously feel that उहाँहरूलाई कुनै किसिमको प्रेसर छ वा विशेष किसिमको भत्ता दिएको छ प्रगति नगर भनेर, विकास नगर भनेर। I just feel sometime कि यार यस्तो एडभर्स सिचुएसनमा त हामी नेपालीहरू सस्टेन गरेर बसिरहेछौँ। Yes, I want ask you, yes, you हाम्रो ट्याक्सी ड्राइभर दाइलाई, तपाईँले राम्रोसँग फ्युल पाउनुभयो भने तपाईँको ट्याक्सी कति गुड्ला? अल the रेस्टुरेन्ट्सका अनरहरूलाई तपाईँले ग्यास राम्रोसँग पाउनुभयो भने व्यापार कस्तो गर्नुहुन्छ होला? हस्पिटालिटी बिजनेसमा लाग्ने तपाईँहरू अब जब यो दङ्गा फसाद नेपाल बन्द नभयो भने तपाईँहरू कति जोसले काम गर्नुहोला? See those answer.
उहाँहरू भन्नुहुन्छ गजब जोसले काम गर्छौँ हामी भन्नुहुन्छ, तर हाम्रो यो जोसले किन थन्काएको? I seriously can't understand. I want to poke my nose, I want to run my show. अघि नै धम्की आइसक्यो, फेरि तपाईँको यो प्रोग्राम नचल्ला भनेर। त्यसमा आज हामी एकजना त्यस्तै पोलिटिसियनसँग गरेको कुराकानी तपाईँहरूसँग माझमा पेस गर्छौँ। I don't know, it is not somewhere down the line related with the progress of our nation. It's his individual talk, उहाँको व्यक्तिगत कुरा हो र दुइटैजना प्रख्यात हुनुहुन्छ। या सिरियसली अन्तर्वार्ता लिने र अन्तर्वार्ता दिने दुवै उहाँहरूसँग गरेको कुराकानीले केही यो देश विकाससँग सम्बन्धित केही निचोड ल्याउँछ कि भन्ने मैले विचार गरेको छु। I seriously don't feel कि उहाँहरूको कुराले कुनै निचोड ल्याउँछ, किन भन्दाखेरि हाम्रो देशको कुनै पनि प्रश्न सोध्ने कार्यक्रमले खासै कुनै निचोड ल्याएको जस्तो मलाई लाग्दैन। यो कार्यक्रम पनि त्यस्तै हो। एकचोटि
दर्शकवृन्द नमस्कार। आज हाम्रो बीचमा एकजना निर्वाचित नेता हुनुहुन्छ। देशका धेरै पार्टीहरूमध्ये सबैभन्दा ठुलो पार्टीको नेता हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद ऋषि बाबु। मलाई पनि भन्दाखेरिलाई तपाईँसँग कुरा गर्दाखेरि खासै खुसी त लागेको छैन, तर म तपाईँलाई धन्यवाद भन्दैछु। धन्यवाद।
मसँग तपाईँ खुसी हुनुहुन्न, आराम त हुनुहुन्छ?
होइन भनेर भन्दाखेरिलाई के भन्न खोज्छु, ए बाबा मेरो यहाँ के सलाइन लागेको छ, हँ म के इमर्जेन्सीमा छु, हँ अपरेसन थिएटरमा छु, मेरो बाइपास सर्जरी हुँदैछ, मेरो किडनी ड्यामेज छ। ए बाबा आराम नभए के भन्न खोज्छ, आराम नभए म यहाँ आउँछु, आराम छु भने एकदम ठिक छ।
तपाईँ आराम हुनुहुन्छ तर देश त आराम छैन नि त।
ए बाबा सबैको फेज हुन्छ त भनेर भन्दाखेरिलाई सबैको फेज हुँदैन। अहिले भर्खरै सभापतिको चुनाव भयो, त्यसपछि भनेर भन्दाखेरिलाई संसदीय दलको चुनाव भयो। अब यो चुनावै चुनावको बेलामा के म अपरेसन गर्न जाउँ? हँ तिमीले भने जस्तो हुन्छ?
तर चुनाव तपाईँले जित्नुभयो, रामचन्द्रलाई त हराउनु भयो नि तपाईँले।
ए बाबा प्रचण्डसँग लडे हो र मैले प्रचण्डलाई हराउनलाई, अब ऊ लडे उसँग हार त के नयाँ कुरा भयो भने नयाँ कुरा गर्नुहोस् न भने बाबा, मुड खराब गर्ने कुरा नगर्नुहोस्।
तपाईँ रामचन्द्र पौडेललाई के भन्न चाहनुहुन्छ त? उसो भए तपाईँको समकालीन मित्र हो उहाँ।
ए बाबा मैले भने त मेरो समकालीन होला, मैले भने, तर म रामचन्द्रजीलाई चाहिँ उहाँलाई सम्झेर बित्तिकै मलाई त मेरो दिमागमा एउटा आउँछ क्या, रामजी की चाल देखो, आगो का उबाल देखो, देखो ये कमाल देखो, दिलको ये समाल देखो, टटर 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 19 पटक।
तपाईँले 19 पटक भनेर रामचन्द्र पौडेललाई फेरि पनि जिस्काउन खोज्नु भएको?
ए बाबा मैले किन जिस्काउनु मलाई, तिमीले जिस्काएर छौ, तिम्रो प्रश्नले जिस्काएर छौ। अब 19 पटक टटर टटर भनेको 19 पटक।
उहाँले प्रधानमन्त्रीमा 19 पटक चुनाव हार्न जुन किसिमको वातावरण बन्यो नि, त्यो त तपाईँहरूको कारणले होइन।
ए बाबा मैले जितेँ उसलाई हारेको कुरै सक्यो नि बाबा, 19 पटक हार्यो भनेर मैले भनेको छैन नि। ए बाबा जति पटक उहाँले हारेको छ त्यति त क्लास न तिमीले पढाएको छौ न कसैले पढाएको छ, त्यति पढाएको छौ तिमीले। उसले 19 पटक हारे, तिमीले 19 क्लास पनि पढाएको छैनौ, के कुरा गर्छौ भने भन्दाखेरि।
तर 19 पटक चुनाव हार्नको लागि छ नि वातावरण त काङ्ग्रेसले बनाइदियो। काङ्ग्रेसले त्यतिखेर उहाँलाई प्रधानमन्त्री बनाउन सकेन।
ए बाबा दुईजना लडेपछि एउटा हार्ने एउटा जित्ने त भइहाल्छ नि। महाधिवेशन भनेको के हो? महाधिवेशन भनेको मैले तिमीलाई भनिदिउँ, त्यो महाभारतको युद्ध जस्तो। महाभारतमा साकै भाइले अर्को भाइलाई ताकी ताकी पक्क पार्ने, ताकी ताकी पक्क पार्ने पार्दै पार्दैन।
उसो भए तपाईँले पनि ताकी ताकी रामचन्द्र पौडेललाई पक्का पार्नुभयो।
महाधिवेशन भनेको त्यो। ए बाबा लडे त के गर्नु, मैले लडाएको हो, तिमीलाई जस्तो प्रश्न फाता गरेर सोध्ने हो भने तिमीले के तिमीले सोधेर हराएको।
तर रामचन्द्र पौडेलले आजको दिनमा छ नि नेपालको प्रजातान्त्रिक आन्दोलनमा खेलेको भूमिकाको तपाईँ प्रशंसा गर्न सक्नुहुन्न।
ए बाबा मैले प्रश्न, ए बाबा कस्तो भन्न खोजेको,
कति वर्ष रामचन्द्र पौडेल जेल बस्नुभयो तपाईँलाई थाहा छ?
ए भगवान्, ए बाबा जेल बसेर यो, ए भगवान् म, ए तिमी नै बोल, तिमी नै बोल, तिमी रामचन्द्रको के पैसा खाछौ तिमीले?
14 वर्ष जेल बस्नुभयो प्रजातन्त्रको लागि। रामचन्द्र पौडेलको भूमिकाको छ नि राजनीतिमा जुन किसिमको लगानी गर्नुभएको छ त्यसको उच्च मूल्याङ्कन तपाईँ गर्न सक्नुहुन्छ आजको दिनमा?
तिमीले रामचन्द्रसँग पैसा खाछौ, तिमीले उसँग पैसा खाछौ तिमीले, मलाई थाहा छ तिमीले रामचन्द्रसँग पैसा खाछौ। मैले भने होइन बाबा म त सँगै लिएर जान्छु, तिमीले मैले जितेँ भने तिमीलाई ढाडो लाग्यो, ढाडे मैले जितेँ भने ढाडो लागेको हो तिमीलाई, तिमीलाई ढाडो लाग्यो, तिमीले रामचन्द्रसँग पैसा खाछौ, तिमी नै बोल।
रामचन्द्र पौडेललाई तपाईँ सँगै लिएर जान सक्नुहुन्न अहिलेको अवस्थामा मिलाएर? पार्टी एकताको कुरा पनि आएको छ। तपाईँले जित्नुभयो, पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूले तपाईँलाई निर्वाचित गर्नुभयो, तपाईँ देशको काङ्ग्रेसको पार्टीको सभापति बन्नुभयो,
ए बाबा तिमी नै बोल, एक्लै बोल। एक त ए बाबा मैले भने त मैले जितेँ त मेरो गल्ती हो,
अब प्रधानमन्त्री बन्नु होला, संसदीय दलको नेता पनि निर्वाचित हुनुभएको छ।
के ढाड गर्ने तिमीलाई के चलन भयो?
डाह गरेको होइन, वास्तविकता कुरा गरेको हो। मैले रामचन्द्र पौडेललाई आजको दिनमा तपाईँले सँगै लिएर नजाँदाखेरि काङ्ग्रेसमा फेरि पनि भागभन्डाको राजनीति सुरु हुन सक्छ नि,
ए बाबा, ए भगवान, देउसी खेलेको हो र भने सँगै जानलाई भन मेरो भाइ हो देउसीले।
तर पार्टीमा त सबैलाई लिएर जान सक्नुपर्छ। नेताले त, सभापतिले त कसैलाई काखा पाखा गर्नु मिल्दैन।
ए बाबा म छु भनेपछि, ए बाबा म छु भनेपछि उनीहरू आइहाल्छ नि भन्नलाई तिमी कस्तो यार मुड खराब गर्ने कुरा गर्छौ यार, मुड खराब गर्ने कुरै नगर्दैन। एक त मलाई हेर कस्तो कुरा।
तपाईँले काङ्ग्रेस सभापति जित्नु पछाडिको कारण चाहिँ के हो?
ए बाबा पर्सनालिटी, मेरो पर्सनालिटी हेर, मेरो हाइट हेर, मेरो बडी हेर, मेरो फिगर हेर। होइन, एउटा गीत निक्लेको छ फिभर कोका कोला, मेरो जम्बो कोका कोला छ भनेर भन्दाखेरिलाई यो पर्सनालिटीले नजितेर मेरो काखीसम्म नआउने मान्छेले जित्छ भनेर भन। पर्सनालिटी तिम्रो जस्तो पर्सनालिटी हो मेरो।
उसो भए सभापति बन्नको लागि पर्सनालिटी चाहिन्छ काङ्ग्रेसमा,
ए पर्सनालिटी चाहिँदैन तिमीलाई वरिष्ठ।
योगदान चाहिँदैन।
अब तिमीलाई वरिष्ठ पत्रकार किन भने, किन भने तिमीलाई वरिष्ठ पत्रकार लो भन।
मैले त पत्रकारितामा लामो समय काम गरेको छु नि, तपाईँलाई थाहा छैन?
ए बाबा लामो समय बाँच्यो भन्दैमा वरिष्ठ भइन्छ भनेर भन है। तिमीले के मलाई सोधे तिमीले पार्टीमा के योगदान छ भन, तिम्रो पत्रकारितामा के योगदान छ? आलु योगदान छ ल भन।
उसो भए तपाईँको राजनीतिमा के योगदान छ त?
होइन, मेरो त ल योगदान पछि पत्ता लगाउला, तिमीलाई वरिष्ठ पत्रकार भनियो नि त बाबा। तिम्रो चाहिँ के योगदान छ? आलु छ तिम्रो, के छ?
त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो।
कसरी मेरो पनि जनताले गर्छ त, तिमीले गर्ने हो है भनेर भन्दाखेरिलाई त्यो त जनताले गर्छ।
कसको कति कहाँ योगदान छ भन्ने कुरा त जनताले मूल्याङ्कन गर्छ।
तिमीले बोलाएर चाहिँ जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, कुन चाहिँ जनता हो त्यो जान्न चाहने तिमी भन भन बाबा।
म त जनतालाई नै सर्वोपरि ठान्छु।
हो त्यही त भने तिमीलाई चाहिँ वरिष्ठ पत्रकार भन्नु नि हावा र तालको के न के गरे जस्तो एउटा नेतालाई बोलाएको छ होइन, के के सोधेको छ, एउटा हिरोइनलाई बोलाएको छ, के के सोधेको छ भनेर भन्दाखेरि त्यो भनेको भन्दैमा तिमी वरिष्ठ पत्रकार हुने। म चाहिँ के, म चाहिँ नेता हुनु नपाउने? मैले के गल्ती गरेको छु?
होइन, तपाईँ काङ्ग्रेसको सभापति बन्नुभयो, महाधिवेशन प्रतिनिधिहरूले तपाईँलाई छ नि आजको दिनमा निर्वाचित गरेर
तिमी डाँडे हो, तिमीलाई म निर्वाचित भएँ तिमीलाई के डाँड लाग्यो तिमीलाई?
किनभने तपाईँको जुन किसिमको योगदानको छ नि मूल्याङ्कन गरे, तर आजको दिनमा तपाईँले बताइदिनुपर्छ अहिलेको अवस्थामा छ नि काङ्ग्रेसमा छ नि समस्याहरू त छ नि,
ए बाबा तिम्रो घरमा समस्या छैन, तिम्रो घरमा समस्या छैन।
त्यो समस्याको समाधान तपाईँले पार्टीभित्र समाधान गर्न सक्नुहुन्छ?
ए पार्टीको समस्या हामी पार्टीभित्र समाधान गर्छौँ, यहाँ आएर भनेर हुन्छ तिम्रो घरमा समस्या छ कि छैन भनेर भन।
समस्या सबैको घरमा छ, देशमै समस्या छ, सबै पोलिटिकल पार्टीमा समस्या छ,
अनि हाम्रो हो, हाम्रो समस्या हामी मिलाउँछौँ। ए बा कस्तो मान्छे हो यार, मुडै खराब।
द्वन्द्व नभएको पार्टी छ, विवाद नभएको पार्टी छ।
मैले त्यही त भनेको बाबा। ए बाबा मैले त्यही त भन्दैछु, मेरो समस्या म आफै मिलाउँछु, तिमीलाई भनेर हुन्छ? तिमी डाक्टर हो, तिमीले निको पार्ने हो।
तपाईँ प्रधानमन्त्री भएको बेलामा नेपालमा द्वन्द्व सुरु भएको होइन 2052 सालमा?
अब हेर बाबा कहाँको कुरा कहाँ गर्दैछौ तिमीले चाहिँ आफूभन्दा 14 वर्ष 15 वर्ष 20 वर्ष कान्छी श्रीमती किन बिहा गर्यो त्यस बेला? ल भन, ल भन।
त्यो त समयको माग हो, आवश्यकता हो।
ए बाबा त्यो पनि त समयको माग हो बाबा, त्यो समयको माग हो होइन। तिमीले चाहिँ अब यहाँ लभ परेर पुरा बिहाहरू हुने बाबा, त्यसलाई चाहिँ समय भन्ने हो।
युवतीले मलाई मन परायो,
त्यो बेलामा समयको माग त्यस्तै थियो, त्यस्तै थियो भनेर भन।
सबैको माग त्यस्तै थियो।
अनि के त?
अहिले फेरि पनि राजनीतिमा चर्चा परिचर्चा र बहसको विषय भएको छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
ए तिमीले बनाउने हो, तिमीले बनाउने हो मलाई प्रधानमन्त्री। बाहिर आएर मैले के भनेको छु, मुख फाडेर प्रधानमन्त्री हुनुहुन्छ। ए बाबा तिमीले बनाउने हो, तिमीले।
ज्योतिषीले पनि भन्न थालिसक्यो शेरबहादुर 2073 सालमा प्रधानमन्त्री बन्नुहुन्छ भनेर नयाँ वर्षमा।
ए बाबा तिमी जान्छौ होला नि। हे भगवान् कस्तो भनेर भन्दाखेरि दिमाग खराब हुने कुरा। अब ज्योतिषलाई हेरेर जाने हो भने ज्योतिषले भन्छ
तपाईँ चाहिँ ज्योतिषीकहाँ गइरहनुहुन्छ नि त,
म टोइलेट पनि गइरहन्छु। ल के गर्छौ? म टोइलेट गइरहन्छु। अब टोइलेट गइरहनुहुन्छ भनेर सोध्न मिल्छ? मलाई जहाँ मलाई छ त्यहाँ जान्छु बाबा, तिमीलाई सोधेर जान्छु, तिमी कहाँ कहाँ जान्छौ मलाई थाहा छैन।
तपाईँले ज्योतिषीलाई विश्वास गर्नुहुन्छ हुन्न आजको दिनमा?
ए भगवान् यो कस्तो मान्छे आइपुग्यो यार। ए बाबा मैले भनिसकेँ त मलाई
तपाईँले ज्योतिषीलाई विश्वास गर्नुहुन्छ, ज्योतिषी कहाँ जानुहुन्छ,
जान्छु मलाई मन परेको ठाउँमा जान्छु, तिमीलाई सोधेर जान्छु।
प्रधानमन्त्री बन्ने कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला,
होइन म मन परेको ठाउँमा जान्छु। हामी ए बाबा हेर, when I was in uniform you are not in a diaper form, मलाई नसिकाऊ तिम्रो कुरा, बुझेनौ कुरा भनेर भन्दाखेरिलाई मैले भनिदिइसकेको छु। मेरा व्यक्तिगत प्रश्न गर्दैन। भोलि तिमीलाई सोध्लौ कि
किन नगर्ने? तपाईँ जनताको नेता हो, तपाईँले सबै कुरा बताउनुपर्छ,
होइन तिमीले फेरि ए बाबा किन मैले कस्तो खाएँ, कस्तो निकालेँ, कस्तो लुगा लाउँछु, भित्री कस्तो बाहिरी कस्तो सोध्ने हो?
तपाईँ पारदर्शी हुनुपर्छ।
तिमीले भित्री कस्तो लाग्छ लो भन,
त्यसो भए अहिलेको अवस्थामा तपाईँले छ नि जनतालाई स्पष्ट रूपमा के बताउनुपर्छ भने पारदर्शी हुनुपर्छ पर्दैन, नेता इमान्दार हुनुपर्छ पर्दैन, नेतामा नैतिकता हुनुपर्छ पर्दैन, दूरदर्शिता हुनुपर्छ पर्दैन, नेताले सबै कुरा बुझ्नुपर्छ पर्दैन, जनचाहना अनुसार काम गर्नुपर्छ पर्दैन।
तिमीले भित्री कस्तो लाग्छ लो भन। होइन तिमीले भित्री कस्तो लाग्छ त्यो भन। पारदर्शी, तिमी पनि पारदर्शी हो। ए बाबा देशको चौथो अङ्ग हो बाबा, तिमी देशको चौथो अङ्ग हो, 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 तिम्रो पारदर्शिता हो।
किनभने तपाईँ 3 पटक प्रधानमन्त्री भइसक्यो मान्छे फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
ए कस्तो मान्छे हो यार, मुडै खराब। मैले भनेर भने ए रिस बाबु यहाँ सुन्नुहोस्, पारदर्शिता देशको चौथो अङ्गले पनि गर्नुपर्छ।
भनेर भन्दाखेरिलाई तपाईँ भन्नुहोस् न त हो।
पारदर्शी सबै हुनुपर्छ, तर नेताहरू पारदर्शी हुनु पर्यो। देश हाँक्ने व्यक्तिहरू अहिलेको अवस्थामा देशलाई अगाडि बढाउने नेताहरूले छ नि नैतिकता र इमान्दारिता देखाएनन् भने अरूले देखाउँछन्।
अब मैले के गर्नु त? म सिसाको लुगा लाएर हिँडौँ? ए बाबा, म सिसाको लुगा लाएर हिँडौँ? होइन, तिमीले के भन्न खोज्यौ मलाई? तिमीले मलाई के भन्न खोज्यौ?
उसो भए तपाईँ प्रधानमन्त्री भइसकेपछि देशको समस्या समाधान हुन्छ त?
यो
बताइदिनुहोस् अहिलेको अवस्थामा।
ए बाबा, मैले मसँग जाडुको छरी छ, छुमन्त काली तेरो वार नजाए खाली भनेर भनेर जाने
तर शेरबहादुरसँग जादुको छडी छ भनेर भन्छन् मान्छेहरू,
को मान्छे हो त्यो? मलाई ल्याउ यहाँ ल्याउ, को मान्छे हो?
तपाईँकै पार्टीका नेताहरू।
मान्छे हो भनेर भनेर हुन्छ। को नेता हो?
शेरबहादुरले सबै कुरा गर्न सक्नुहुन्छ।
नाम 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 भन्नुहोस्। त्यहाँ गरेछ दिमाग खराब पान पराग।
काङ्ग्रेसका नेताहरूले त्यसै भन्छन्, शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ, समस्याको समाधान गर्नुहुन्छ, मधेसको मुद्दा आजको दिनमा समाधान हुन्छ भनेर।
हे तेरिका, यस्तो मान्छेसँग के कुरा गरौँ भने छिमेकीको घरमा मासु पाएको बासनाले भात खान्छ यो मान्छे। यस्तो मान्छे कुरा गरेर हुन्छ? पुलिसको ड्रेस लाउँदा सुद्धा फटा जस्तो देखिने मान्छे। अब यस्तो मान्छेसँग कुरा गरेर हुन्छ?
तर तपाईँले छ नि अहिलेको अवस्थामा काङ्ग्रेसलाई छ नि कसरी हाँक्नुहुन्छ भनेर जनताले प्रश्न गरेका छन्।
सकिँदैन म। हे भगवान्, ए ब्याङ्कको ऋण नतिर्ने मान्छे, ए ब्याङ्कको ऋण नतिर्ने मान्छे, ल तिमीलाई म
नेता सही हुनु पर्यो, इमान्दार हुनु पर्यो भनेर शेरबहादुर देउवाले छ नि सबैलाई समेट्नुपर्छ भनेर भनिरहेछन्।
ए बाबा दिक्कै लाग्यो मलाई, दिक्कै लाग्यो। ए भाइ यहाँ सुन्नुहोस् ल, म तपाईँलाई भन्छु एउटा कुरा, त्यो पेट्रोल बोकेर कहाँ गएको ल भन्नुहोस्?
पेट्रोल बोकेर जनताको घरमा गएको,
के आगो लाउनु थियो?
जनतालाई समस्या थियो पेट्रोलको, मलाई पनि समस्या थियो पेट्रोलको,
अनि के ट्याङ्कबाट अनि पेट्रोल बोकेर कहाँ गएको?
मैले आफ्नो गाडीमा पेट्रोल लिएर गएको।
मैले प्रश्न सोधेँ होइन, जनताले चाहिँ, हाम्रा जनताले होइन, हाम्रा जनताले मेरा कुरा सुन्नुहोस्, मेरा कुरा सुन्नुहोस्, हे मेरो कुरा सुन्नुहोस्, हेर त्यो पुरा त्यहाँ जनतामा लाममा बस्ने तपाईँ चाहिँ भन्दाखेरिलाई जर्किन लिएर चाहिँ भाग्ने किन भाग्यो भन्नुहोस्?
जनताले प्रष्ट रूपमा त्यतिखेर सुन्नुहोस्, अहिलेको अवस्थामा छ नि जुन नाकाबन्दी भएको थियो त्यतिखेर जनताहरू लाइनमा थिए, पेट्रोलको लाइनमा थिए। अनि ऋषि धमलाले आफै पेट्रोल लिन गयो, जर्किन लिन गयो। जनताको छोरा हो, त्यसैले जनतालाई जुन समस्या परेको छ नि त्यसको समाधान गर्नको लागि पत्रकारिताको क्षेत्रबाट मैले पहल गरेँ।
यहाँ चाहिँ जनता जान चाहन्छ, यहाँ के छ? जनता जान चाहन्छ। ए चोरेन तिमीले जर्किन 50 लिटर हो 20 लिटर हो लिएर गएको, ए फोटो ल्यायो।
फोटो त सबको आउँछ, तपाईँको पनि आउँछ। तपाईँ पेट्रोल बोक्नु त फोटो आउँछै आउँदैन तपाईँको?
ठिकै छ। ए बा, मैले किन, म पेट्रोल चोर हो? तिमी हो, तिमी हो।
तपाईँले पनि त देशको लागि गर्नु पर्यो, जनताको समस्या समाधान गर्नु पर्यो।
होइन, म चोरेर गर्दिनँ बाबा, म छोडेर।
नेता भएपछि त सबै कुरा गर्नु पर्यो।
ए बाबा, तिमी सकाउ यो कार्यक्रम यार, हात तरिका सकाउ।
अब तपाईँ के गर्नुहुन्छ?
यहाँबाट गएर भात खान्छु, भात खाइसकेपछि सुत्छु, सुतेपछि उठ्छु। अब सबै भन्नुपर्ने?
सबै कुरा बताउनुहोस् न।
ए बाबा, सबै कुरा बताउनु पर्ने। मैले के सोचेको छु भनेर भन्दाखेरिलाई अब चाहिँ म एउटा किताब लेख्छु। किताबको नाम चाहिँ जस्तो मैले पहिला पनि भनेको थिएँ, श्री हरिवंश आचार्यले चिना हराएको मान्छे भनेर लेख्नु भएको छ, मैले चाहिँ चुनाव हराएको मान्छे भनेर लेख्छु, गजब हुन्छ भनेर भन्दाखेरिलाई ल तपाईँ पनि हाँस्नुभयो, किताब हिट हुने भयो।
तपाईँको किताब सुपरहिट होस्।
धन्यवाद धन्यवाद, तपाईँको मुखबाट आजसम्म निक्लेको पहिलो राम्रो शब्द होला भनेर भन्दाखेरि
तपाईँले उहाँलाई जित्नुभयो, कसरी जित्नुभयो जस्तो लाग्छ?
ए बाबा, नाचेर जिते, गाएर जिते, अब के भन्छ चुनावमा भोट पाएर जिते भनेर भन्दाखेरिलाई कस्तो दिमाग
तपाईँ गाउनु पनि हुन्छ।
होइन, कस्तो दिमाग चाट्ने भने हेत्तेरिका। ल यहाँ म दलिदिन्छु, यहीँ आएर चाट आऊ, एकैचोटि सकाउ बरु मलाई सिद्धाउ, एकैचोटि खर्लप जे मनपर्छ म त्यहाँ लगाइदिन्छु, जिरो ल्यापै चाट आऊ हेत्तेरिका। अब चुनावमा कसरी जित्छ भने भाइ, भोट पाएर जित्दैन के? What is this nonsense?
त्यसमा अहिलेको अवस्थामा शेरबहादुर देउवा काङ्ग्रेसको सभापति,
पहिला त राम्ररी बस्नुहोस्, तपाईँ पहिला राम्ररी बस्नुहोस्, त्यो ढल्केर यसरी नबस्नु मेरो अगाडि। मैले भन्दैछु है, वरिष्ठ पत्रकार भएपछि वरिष्ठ तरिकाले बस्नुहोस्। म पनि के भ्वाङ पारेर बस्थ्यो तपाईँको अगाडि, के गरेर बसेको थियो?
तर तपाईँ त देशको नेता हो, तपाईँको अनुशासन छ।
अनि तपाईँ चाहिँ वरिष्ठ पत्रकार भएपछि तपाईँको अनुशासन छैन, तपाईँ अनुशासनहीन हो।
मेरो त अनुशासन छ, म त अनुशासित भएर प्रश्न सोधिरहेको छु।
अनि के गरेर बसेको यसरी? के गरेर मलाई खिच्नुहोस्, मलाई खिच्नुहोस्, तपाईँ यसरी बसेको हुन्छ?
उसो भए तपाईँले भोट पाएरै जित्नुभयो।
ए भगवान्, के भन्नु, you're SLC graduate जस्तो लाग्छ मलाई यस्तो प्रश्न सोद्धा। त्यत्रो वरिष्ठ पत्रकार भएर पनि यस्तो प्रश्न सोध्छन्।
मलाई चाहिने जति सबै कुरा पढेको छु।
होइन, म तपाईँले पढ्नु, ए बाबा मैले पढेको छैन भनेर तपाईँ जस्तो वरिष्ठ पत्रकारले तपाईँले भोट पाएर जित्नुभयो भनेर भन्दा अचम्म लाग्दैन? भोट पाएर त जितेको छु नि मेरो भाइ। हेत्तेरिका।
ऋषि धमलासँग गरिएको निष्कर्षविहीन कुराकानी आजलाई यति नै। हस्त नमस्कार।
उहाँसँग गरेको निष्कर्षविहीन कुराकानी आजलाई यति नै। बचे बाबा, हस्त नमस्कार।
All right, ladies and gentlemen, after this conversation, I seriously want to go for a second commercial break. Don't go anywhere. Stay around with Kantipur Television. We will be back.
Back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Small recap of the week. Yes, Madhesi मोर्चाका नेताहरू मध्ये एकजना he's none other than महन्त ठाकुरजीले भनिदिनु भयो कि यो हाम्रो रिफ्रेसमेन्ट ब्रेक थियो, अब आन्दोलन फेरि चालु हुन्छ। Come on, sir, फेरि आन्दोलन चालु हुन्छ? What kind of आन्दोलन you want to do, sir? भन्दा राजेन्द्र महतो सरले भन्नुभयो, खासमा के छ कि हामी आन्दोलन गर्छु तर योपालि नाका बन्द हुँदैन, हामी सरकारमा डिरेक्ट प्रेसर दिन्छु तर नाका बन्द हुँदैन, नाका बन्द हुँदैन। सके पो। I just want to say the right once. व्यापारीहरू सब प्रताडित भएर बसेका छन्, त्यो प्रताडित व्यापारीले जे पनि गर्न सक्छन्। Please mind it. दर्शकवृन्द, यो मोबाइल कम्पनी मध्येको एउटा राष्ट्रको लागि भन्ने कम्पनी छ नि, त्यो कम्पनीमा ब्यालेन्स कर्मचारीहरू आफै मिलेर चोरी गर्दा रहेछन् भन्ने कुरा खुलासा भएको छ। यार भित्रकै मान्छे नमिल्यो भने चोरी कसरी हुन सक्छ? कसरी हुन सक्छ? मलाई पहिला तपाईँ यो भन्नुहोस्। त्यसकारण जब चोरी हुन्छ घरभित्रकै मान्छेलाई पहिला सुरु इन्टरोगेट गर्नुपर्छ अनि थाहा भइहाल्छ कसले चोरेको भनेर। दर्शकवृन्द, अब काठमाडौँ महानगरपालिकाले केही महिना केही दिनभित्रमै फोहोरबाट विद्युत उत्पादन गर्ने भएको छ। ल, यसमा पनि तपाईँले हँसाउनु खोज्नु भएको थियो, म हाँस्दिएँ राम्रैसँग। यही पछि त भन्न मन लाग्छ are you comedy me भनेर। मेलम्चीको निमित्त अझै केही वर्ष कुर्नु पर्ने, अवश्य कुर्नुपर्छ भाइ। मेलम्ची हो, त्यसै सिधा थोरै आउँछ। मेलम्चीको धाराबाट पानी खाने भनेको त कहीँ हो कहीँ। So we have to wait. अब भने हामीले केही चिजको निमित्त पर्खिनु पर्दैन। यस, नपर्खिनु पर्ने एकमात्र चिज के भन्दाखेरि यस कार्यक्रमबाट हामी बिदा हुन्छौँ अनि अर्को हप्ता फेरि आउँछौँ। त्यसकारण अर्को हप्ता हामी पक्का आउँछौँ, यो कुरा चाहिँ पक्का छ। Yes, time to say tata bye bye. Next week we'll be back with a lot more information, entertainment and gas, guys, guys. Till then, you do take care of yourself, keep on loving and keep on smiling. Take care. Bye bye.